बेला उठे पनि नि, उठेपछि काम चाहिँ साथीहरू गर्नै पर्ने हुन्छ। पानीले पनि साथीहरू कुटेर बिजोग रमाइलो छ। साथीहरू, खाना खाएर फेरि काममा आइसक्यौँ। ल साथीहरू, हामीले फाइनली मैझारो बनायौँ। यसरी आमा के अचम्म मैझारो के छ? हेलो साथीहरू, गुड मर्निङ, हौवा सेवा सेवाहरू, नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु साथीहरू। अनि आज चाहिँ म कहाँ छु त? म चाहिँ बिउबारीमा छु। अनि यता यति उखेल्नु बाँकी छ, अनि यता आमाले उखेल्दै हुनुहुन्छ, अनि यति चाहिँ उखेलिसक्नु भएको छ। अनि आज चाहिँ हाम्रो कोदो रोप्नुको लागि मैझारो हो क्या साथीहरू। आज कोदो रोप्नु सक्नु भनेको, तर हाम्रो बिउ नपुगेर दाजुहरू चाहिँ बिउ माथि अङ्कलहरूकोमा लिनु जानुभएको छ र आमा र म चाहिँ बिउबारीमा छौँ अरे क्या। आमाले चाहिँ यसरी बिउ उखेल्दै हुनुहुन्छ। अनि हाम्रो बिउबारी चाहिँ यति नै हो साथीहरू। अनि हाम्रो मेलो चाहिँ धेरै छ। अनि आमाले बिउ उखेल्दै हुनुहुन्छ र अब हाम्रो बिउ उखेल्नु पर्ने बाँकी।
पहिलामा आउँछु नि त यी साथीहरू हेर्नुहोस् त, बिउ हामी यसरी उखेल्दैछौँ। यो त अस्ति नै गोरेर साह्रो पो छ साथीहरू। यसरी ल, मेरो त बल्लै सक्दै छैन त साथीहरू, बिउ नै तानिँदैन। अनि आज चाहिँ म काममा पनि कट्टुमा आएको छु क्या साथीहरू, कट्टुमा। यस्तो छ जिन्दगी।
घरको मान्छे भएपछि चाहिँ के हुन्छ त साथीहरू, एक्सर्साइज गर्नु परेन। गाउँघरमा भएपछि जति नै अबेला उठे पनि नि, उठेपछि काम चाहिँ साथीहरू गर्नै पर्ने हुन्छ। के हुन्छ त साथीहरू, अब चाहिँ मैले बिउ ल्याइसकेँ। यति पिण्डको मात्रै थियो बिउ आजको चाहिँ। अनि पछि चाहिँ हिजै जोतेको मेलो पानीले हुरुरुरु हानेर के भयो त, सबै बाँझो बनाइसक्यो। अब के गर्छु त म साथीहरू, खन्छु। पानीले पनि साथीहरू कुटेर बिजोग रमाइलो छ। बिजोगले हामी कोदो रोप्दैछौँ। यहाँदेखि त्यहाँ मान्छे पुऱ्याइदिएको छु आमा र मैले। घाम भनेको त हेर्नु नपाएको कति दिन भइसक्यो, एक हप्ता बढी भइसक्यो हाम्रोतिर साथीहरू, घामै आउँदैन, ढुसी मात्रै लाग्छ। चिसो अपुग आएछ आएकोमा। हामी त्यसरी काम गर्दैछौँ साथीहरू। दाजुहरू अझै आउनु भएकै छैन, खाना खानु पनि बोलाउनु भएकै छैन। यो पिँडालुको पातले चाहिँ साथीहरू मेरो मोबाइल छोपेको। आमा र मैले हेर्नुहोस् त यति रोप्यौँ, यति यति रोपेको छौँ आमा छोरीले।
अब चाहिँ साथीहरू 11 बजेको समयमा खाना खानु जाँदैछौँ हामी। हामी चाहिँ एकैचोटि काम निस्किन्छौँ साथीहरू, बिहान उठ्नु बित्तिकै। अनि एकजना खाना पकाउने छोडिदिन्छौँ, एकजना बस्ने घरमा। अनि पछि खाजासाजा कुनै कुनै बेला खान्छौँ, खाजा नभए एकैचोटि खाने खाना पकाएर। अनि भरे बेलुका एकैचोटि फेरि खाना खाने साथीहरू। गाउँघरमा चाहिँ यस्तो छ क्या। दाजुहरूले चाहिँ बिउ उखेलेर अन्त हेर्नुहोस् त, आम्मा बिउ त कति ठुल्ठुलो रहेछ नि, कति ठुल्ठुलो। साथीहरू खाना खाएर फेरि काममा आइसक्यौँ। देख्नुभयो घाम आयो, दिउँसो घाम आयो, घाम आयो, घाम आयो, घाम आयो साथीहरू। ल यता हामी चाहिँ काममा आइसक्यौँ। अब दिउँसो घाम आउला जस्तो छ साथीहरू। हामी चाहिँ आइसक्यौँ फेरि काममा। आज चाहिँ मैजारो गर्नु भनेको हाम्रो कोदो रोपाइ। अब यति बाँकी त मासिर अनि यो गर अनि त्यो सानो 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 गर छ दुईटा चाहिँ। अब हामी रोप्छौँ साथीहरू। आज मैझारो हुन्छ कि हुँदैन हेरौँ। ल साथीहरू, हामीले फाइनली मैझारो बनायौँ। कोदो रोप्नु ओको डिलुक त।
आकाश त हो त, सबै कुरो यहाँ गर्ने त आकाश छ नि।
आमा दाजुहरू, हामीले चाहिँ यसरी साथीहरू कोदो पनि रोपिसक्यो। मैझारो मैझारो
उताको चप्पल खोइ।
सुर पनि संसारले सुन्नुहोस् न हाम्रो काम।
सोही अबुजा मुयाङ नि
तपाईँको चप्पल।
त्यो भइदियो।
र हामीले चाहिँ कोदो रोपिसक्यौँ साथीहरू। हेर्नुहोस् त हाम्रो कोदो बारी,
यो यमको
हेर्नुहोस् है कोदो बारी यहाँदेखि यसरी र यसरी र यसरी।
धानको लाभ
आमा के अच्चा मार्नु मैझारो के चाहनु?
भ्याले।
ए भाले साथीहरू, हाम्रो दाजु चाहिँ कोदालो बोकेर जानुहुँदैछ।
मान्य केटामा एकैछिन हिँड्छ नि।
वाह साथीहरू, हामी चाहिँ भाले अरे क्या, भरे म तपाईँहरूलाई देखाउँछु ल हाम्रो मैझारोमा के मर्दो रहेछ भनेर। अब हामी चाहिँ घर फर्किन्छौँ साथीहरू। आजको दिन चाहिँ हाम्रो कोदो रोप्ने काम सकेको छ क्या साथीहरू। अनि आज चाहिँ म खुसी छु, खुसी छु। एउटा काम सक्यो नि त हाम्रो। अनि हामीले आज कोदो रोप्नु सकेको। आज त घाम पनि आयो, घाम पनि आयो साथीहरू। वाउ घाम पनि आयो। अब हामी चाहिँ बेलैमा घर फर्किँदैछौँ। हामीले चाहिँ यता पनि रोपेको छौँ, यता पनि हेर्नुहोस् त हाम्रो कोदो बारी भेन्टाड्याङ। हामीले कोदो रोप्नु सक्यौँ फाइनली साथीहरू। अनि हामीले कोदो रोप्नु सकेको नि त घाम पनि आयो क्या, दामीवाला भयो। र दितलो निगुरो आमाले चाहिँ भाले मार्छु भन्नुभएको त निगुरो बोकेर जानु रहेछ। साथीहरू अब हामी चाहिँ घर जाँदैछौँ। अनि आज चाहिँ मेरो नानाले कपाल काटिदिनु भयो साथीहरू।
अबै म छोटो है छ।
छोटो न यी अति पछि नानाले मेरो आया लु डल्ली गयो। ल हेर्नुहोस् है साथीहरू, हामीले चाहिँ यति कोदो रोपेको छौँ। यहाँदेखि यति देखिँदा यस्तो देखिँदो रहेछ। यो चाहिँ हाम्रो कोदो बारी साथीहरू, हेर्नुहोस् त। ए होइन होइन होइन, टी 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 टी। साथीहरू आज चाहिँ हाम्रो के थियो त, मैझारो थियो र हामीले कुखुरा काट्नु भयो कि के हो? होइन, कुखुरा काट्नु भएछ साथीहरू। नानाले चाहिँ
म चाहिँ यो भात तिन पकाउनु र जाँड पकाउनै मेरो जिन्दगी जानु आँट्दै माइत आएको साथी हो।
जाँड
के गर्ने, कान्छीले अल्छी गरेपछि यस्तै हो।
होइन नि, म त काममा,
म त बल्ल बल्ल माइत आएको।
म पनि काममै छु नि।
सायरन सायरन किचिङ किचिङ
एकछिन आगो ताप कि बस्नु हुने, आगो ताप्नु पऱ्यो। साथीहरू, हाम्रो चाहिँ आज कोदो रोप्नु सकेको, सबै आएर हामी नुहाई धुवाई गरेर मैझारो हो क्या आज हाम्रो।
मैझारो।
कम कम
त्यो दाजुले वाछिङ सब खाइदिएको।
सायरन त्यस्तो गर्नुहुन्न क्या
लु लु लु, यहाँ फोहोर पस्छ। जान्छ मैझारो भन्नु न, मैझारो आज भन्नु न,
हजुर।
मम्मी झारो आज।
मैझारो आज भन्नुहोस् त।
कान्छा
ल आज चाहिँ बल्ल काम सकेर साथीहरू, अलिकति मलाई त चिसो लागेछ हौ।
मैझारो त।